तपाईहरुकै मायाले गर्दाखेरि मेरो एडसेन्स पिनकोड नम्बरहरू पनि आइसकेको छ। मेरो दुईटै युट्युब च्यानल मोनिटाइजिङ पनि भइसकेको छ। तपाईहरुको माया साथले गर्दाखेरि तपाईहरु 4200 मा तपाईहरु किन्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी यो V8 चाहिँ अडियो मिक्सिङ भन्छ यसलाई विशेष गरी, हैन, साउन्ड कार्ड पनि भनिन्छ। अनि साथीहरूलाई विशेष गरी मैले भिडियो बनाएको छु। अब कसैले मलाई फोन गर्नुभयो भनेदेखि म चाहिँ यो युज गर्छु भनेर मेरो युट्युब च्यानलमा हेर्नुहोला भनेर भन्छु होला पक्कै पनि, हैन। तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, हैन। सब्स्क्राइब चाहिँ गर्नुहोला है। फेरि है, सब्स्क्राइब गरेको व्यक्ति पर्नुभयो भनेदेखि फेरि छुट्टै चाहिँ प्राइजहरू पाउन सक्नुहुन्छ है। म फिल्डमा निस्किँदाखेरि, म पब्लिकमा निस्किँदै गर्दाखेरि कुनै पनि अब त्यो खालको एउटा भिजन बनाएको छु कि म फिल्डमा निस्किँदै गर्दाखेरि मैले भिडियो बनाउँदै गर्दाखेरि, सोसियल चाहिँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले कुनै पनि मेरो सब्सक्राइब गरिसकेको व्यक्तिलाई भेटेँ भनेदेखि, मेरो यो भिम राई अफिसियल युट्युब च्यानल सब्सक्राइब गरिसकेको व्यक्तिलाई भेटेँ भनेदेखि फेरि छुट्टै खालको एउटा प्राइज, छुट्टै खालको सम्मान पनि पाउनुहुनेछ है गाइस। सो र मैले मेरो पर्सनली मेरो चाहिँ बनाउनु पर्यो भनेदेखि प्राय यही माइकदेखि म युज गर्छु है। यो दुईटा हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। एकदम सस्तो पनि छ, मात्र 1500 मा पाउँछ, हैन। सो हेलो दर्शक नमस्कार सम्पूर्णमा, म भिम राई तपाईहरु माझमा भिम राई अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वदेशमा हुने विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा फेरि पनि नमन व्यक्त गर्न चाहे। र म भिम राई आज धेरै पछि एउटा भिडियो बनाउन लागिरहेको छु र तपाईहरुलाई लाग्दो हो, कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, चिन्ने व्यक्तिहरूले पक्कै पनि तपाईहरुलाई लाग्दो हो कि भिम राई चाहिँ कहाँ हरायो, कहिले आउँछ, कहिले के गर्छ, कहिले आउँदैन भन्ने कुरा चाहिँ तपाईहरुलाई मनमा खुल्दुली लागिरहेको थियो भन्ने मलाई चाहिँ लागिरहेको छ। किनकि म बिचबिचमा हराउँछु फेरि आउँछु, बिचबिचमा हराउँछु फेरि आउँछु। यो कारण चाहिँ तपाईहरुलाई पनि पक्कै पनि थाहा छ होला। कारण चाहिँ त्यही हो, व्यावहारिक भइसकेपछि अलिकति गाह्रै छ। यो म एउटै काम गरिरहेको छु, युट्युबमा मात्र म भिडियोहरू चाहिँ बनाएर हाल्छु भन्दाखेरि पनि गाह्रो हुने रहेछ। हरेक कुरा व्यवहार मिलाएर चाहिँ चट्टाचुट्टा गरेर चाहिँ अगाडि आउनु पर्ने रहेछ। सिङ्गल भए जस्तो चाहिँ अलिक नहुँदो रहेछ। सिङ्गल भएको भए म रेगुलर दिनदिनै दिनमा 3-4वटै भिडियो बनाएर तपाईँहरू माझमा ल्याउँथेँ होला। तर अलिकति व्यावहारिक होइन, भान्टाङ भुन्टुङ दायाँ बायाँ इधर उधर परिवार भएको मान्छे भइसकेपछि काम गर्दै जाँदाखेरि फेरि अर्कोतिर चाहिँ अलिकति सेन्सिटिभ कामहरू परिदियो भनेदेखि त्यतातिर ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँहरू माझमा चाहिँ विशेष रेगुलर चाहिँ भिडियो नआएको हो। र फाइनल्ली आज तपाईँहरू माझमा चाहिँ मैले विशेष के कुरा गर्न चाहिरहेको छु भनेदेखि धेरै मेरो दाजुभाइ दिदीबहिनी साथीभाइहरू, मेरो समकालीन साथीभाइहरूले पनि धेरै कुरा मलाई चाहिँ फोन गरेर चाहिँ मलाई सोधेको सोधेकै सोधेको सोधेकै भएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ यो भिडियो बनाउँदैछु। आज त्यो किन भन्ने कुरा चाहिँ म तपाईँहरू माझमा म देखाउँदैछु। फाइनल्ली मैले चाहिँ युट्युबको लागि, टिकटकको लागि र विभिन्न भिडियोको लागि, हुन त मैले त्यस्तो खतरा भिडियोहरू बनाएको छैन, त्यस्तो खतरा खतरा चाहिँ इन्कम पनि गरेको पनि छैन होइन। सो म त्यस्तो चर्चित मान्छे पनि होइन, म एउटा सामान्य कलाकार हो, त्यस्तो चर्चित भएको कलाकार पनि होइन, सामान्य कलाकार हो। सामान्य चाहिँ पत्रकारिता पनि गर्छु, सामान्य गीत पनि गाउँछु, सामान्य चाहिँ एउटा सोसियल भिडियोहरू पनि बनाउँछु होइन, फिल्ममा पनि उत्रेको छु र सामान्य घरभित्रै बसेर पनि भिडियोहरू बनाइराखेको हुन्छु। र मैले युज गर्ने चिजहरू तपाईँहरू माझमा म देखाउँदैछु ताकि तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। धेरैले चाहिँ मलाई फोन गरेर चाहिँ सोधेको सोधेकै गर्नुहुन्छ। कतिलाई त मैले सोलुसनहरू दिएँ, यो तरिकाले यो खालको सामानहरू किनेर तपाईँ अगाडि बढ्नुहोस्, एकदमै उपयुक्त हुन्छ। यो चाहिँ अलिकति हामीले चलाउनु मिल्ने खालको, धेरै कष्ट पनि छैन, धेरै कष्ट नभएको कारणले नर्मल कस्टमा चाहिँ तपाईहरुले राम्रो क्वालिटी राम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ भनेर मैले धेरैलाई सल्लाह पनि दिइसकेँ होइन। फोनदेखि म्यासेन्जरदेखि नै कति कुरा सिकाइसकेँ। कतिले त घरमै आउनु न, जोडिदिनु न, कति किन्नका लागि चाहिँ यो कुन ठाउँ हो भन्ने सोध्नुहुन्छ, त्यो ठाउँहरू देखाइदिएर कतिले किनि पनि सक्नुभएको छ भनेदेखि कतिले किनेर ल्याएर घरमा जोड्न नजानेर पनि विशेष गरी उहाँहरूले चाहिँ धेरैले मलाई चाहिँ घरमै बोलाउनु भएको रेकर्डहरू पनि छ र घरमै बोलाउँदाखेरि चाहिँ अलिकति आफ्नो काम व्यस्तताको कारणले गर्दाखेरि म त्यहाँ पुग्न नसकेको कारणले गर्दाखेरि पनि कति साथीहरू रिसाए पनि होलान्, कति साथीहरूलाई त मैले भ्याएअनुसार सहयोग पनि गरेँ। र आज विशेष तपाईँहरू माझमा म देखाउँदैछु विशेष गरी यो है हेडफोन चाहिँ मैले यो युज गर्छु। तपाईँहरू यो एउटा किन्न सक्नुहुन्छ, धेरै पर्दैन, लगभग 600-700 मात्र पर्छ। तपाईँहरूलाई अब त्यो कस्तो खालको पसलमा किन्नुहुन्छ त्यही अनुरूप चाहिँ पर्छ होइन, अलिकति 100-150 तलमाथि हुनसक्छ। त्यो पसलको बेच्ने चाहिँ एउटा चाहिँ बेच्ने तरिका अनुसार पनि हुन्छ कति प्राइस पर्छ भन्ने कुरा। यो एउटा हेडफोन म चलाउँछु। त्यसपछि गएर यो चाहिँ तपाईँको V8 भन्ने चाहिँ यो एउटा चाहिँ अडियो मिक्सिङ चलाउँछु है। यो अडियो मिक्सिङदेखि सबै कुरा हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यो तपाईँहरू यहाँ चार्जर हुन्छ होइन, चार्जर हुन्छ। अनि यहाँदेखि तपाईँको चार्जिङ हुने, यहाँदेखि चाहिँ मिक्सिङ भोइस मिक्सिङ हुने तपाईँ कुन कुन लाइभ बस्नुभएको छ होइन। त्यसपछि अर्को मोबाइलदेखि फेरि यहाँ जोड्यो भनेदेखि त्यो यहाँदेखि मिक्सिङ भएर फेरि तपाईँ कुनै अर्को मोबाइलदेखि ट्र्याक बजाएर यो माइकदेखि तपाईँ यहाँ माइक हेर्न सक्नुहुन्छ, माइकदेखि गाउँदाखेरि मिक्सिङ भएर फेरि अर्को लाइभ मोबाइलमा जाने चाहिँ हुन्छ। यो खालको एउटा प्रविधिहरू, यो सामान्य प्रविधि होइन, सहज प्रविधि आइसकेको छ, तपाईँहरू युज गर्न सक्नुहुन्छ। यो चाहिँ V8, यो धेरै पर्दैन, मैले चाहिँ लगभग 4200मा किनेको थिएँ। 4200मा तपाईँहरू 4200मा तपाईँहरू किन्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी यो V8 चाहिँ अडियो मिक्सिङ भन्छ यसलाई विशेष गरी, अनि साउन्ड कार्ड पनि भनिन्छ। र सो यहाँ तपाईँहरूको यहाँ जोड्न सक्नुहुन्छ, म हेडफोन पनि जोड्न सक्नुहुन्छ, माइक जोड्न सक्नुहुन्छ। त्यसै चार्ज गर्ने ठाउँ हुन्छ, चार्ज गरेर मात्रै चलाउनु मिल्छ। त्यसपछि अडियो मिक्सिङको लागि यो तार छ, यो अडियो मिक्सिङको लागि जोड्न सक्नुहुन्छ। र ट्र्याकसँग पनि यहाँ ट्र्याक गीत पनि यहाँ जोड्न सक्नुहुन्छ। चाहिँ तपाईँको यहाँ मिक्सिङ भएर चाहिँ हेडफोनमा चाहिँ विशेष गरी ट्र्याक आउँछ, माइकदेखि गीत गाइन्छ, अनि फेरि मिक्सिङ भएर चाहिँ तपाईँको लाइभ केमा जोडिएको छ, यहाँ मिक्सिङ लाइभदेखि लाइभमा जोडिएको जुन टिकटक लाइभ बस्नुभएको छ कि फेसबुक लाइभ बस्नुभएको छ कि होइन, कुनै पनि लाइभ इन्स्टाग्राम लाइभ बस्नुभएको छ कि कुनै पनि लाइभमा तपाईँ यहाँको साउन्ड मिक्सिङ गरेर चाहिँ स्पेसल्ली फाइनल्ली अडियो चाहिँ अडियो भिडियो नै तपाईँहरूको उतातिर पठाउन सक्नुहुन्छ है। सो सम्पूर्ण आम कलाकार साथीहरू र विशेष गरी तपाईहरुले यो युज गर्न चाहने साथीहरूलाई विशेष गरी मैले भिडियो बनाएको छु। अब कसैले मलाई फोन गर्नुभयो भनेदेखि म चाहिँ यो युज गर्छु भनेर मेरो युट्युब च्यानलमा हेर्नुहोला भनेर भन्छु होला पक्कै पनि हैन। तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला हैन। सो र मैले अब तपाईहरु माझमा पब्लिकमा योभन्दा अगाडि पनि म निस्केको छु र अब चाहिँ व्यस्तताको कारणले केही म चाहिँ रिजर्भ भएको थिएँ। अब तपाईहरु माझमा फेरि फिल्डमा आउँदैछु, पब्लिकमा निस्किँदैछु। पब्लिकमा निस्किँदै गर्दाखेरि एक्स्ट्रा चाहिँ भिडियो एक्स्ट्रा प्राइजका साथ म निस्किँदैछु। सो तपाईहरुले सब्स्क्राइब चाहिँ गर्नुहोला है। फेरि है सब्स्क्राइब गरेको व्यक्ति पर्नुभयो भनेदेखि फेरि छुट्टै चाहिँ प्राइजहरू पाउन सक्नुहुन्छ है। म फिल्डमा निस्किँदाखेरि, म पब्लिकमा निस्किँदै गर्दाखेरि कुनै पनि अब त्यो खालको एउटा भिजन बनाएको छु कि म फिल्डमा निस्किँदै गर्दाखेरि मैले भिडियो बनाउँदै गर्दाखेरि सोसियल चाहिँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले कुनै पनि मेरो सब्सक्राइब गरिसकेको व्यक्तिलाई भेटेँ भनेदेखि मेरो यो भिम राई अफिसियल युट्युब च्यानल सब्सक्राइब गरिसकेको व्यक्तिलाई भेटेँ भनेदेखि फेरि छुट्टै खालको एउटा प्राइज, छुट्टै खालको सम्मान पनि पाउनुहुनेछ है गाइस। सो तपाईहरुले हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नछुटाउनु होला, फुल वाच पनि गरिदिनु होला। र सो तपाईहरुमा मैले देखाइसकेँ है। अहिलेको लागि चाहिँ आज भिडियो बनाउनुको कारण चाहिँ यही हो, तपाईहरु हेर्न सक्नुहुन्छ। सो तपाईहरुले कसले किन्न चाहनुहुन्छ टिकटक लाइभको लागि, अहिलेको यो डिजिटल जमानामा डिजिटल कुरालाई प्रयोग गरौँ। डिजिटल कुरालाई प्रयोग गरेर चाहिँ विशेष गरी अगाडि बढ्न अलिकति सहज हुन्छ जस्तो लाग्छ। आफू भएको प्रतिभा, आफूमा भएको ज्ञान, आफूमा भएको चाहिँ कुराहरूलाई चाहिँ विशेष गरी तपाईहरुले पब्लिक समाजमा र आम संसारभित्र नै तपाईहरुले चाहिँ देखाउन सक्नुहुन्छ जस्तो लाग्छ। यो माइक चाहिँ यही हो, तपाईँ हेर्न सक्नुहुन्छ। प्लस तपाईहरुले हेर्न सक्नुहुन्छ मैले अर्को चाहिँ यो माइक K9 यो माइक युज गर्छु। यो माइक चाहिँ विशेष गरी युट्युबको लागि। यो माइक जुन तपाईहरु हेर्न सक्नुहुन्छ। यो माइकले लगभग 300-400 मिटरसम्म तपाईहरु यहाँदेखि भिडियो खिचेर यहाँ जोइन गरेर 300 मिटर चाहिँ टाढादेखि बोल्नुभयो भने पनि तपाईहरु रेकर्ड गर्न सक्नुहुन्छ। जुन माइकले तपाईको प्र्याङ्क गर्नको लागि पनि मद्दत गर्यो, कुनै पनि न्युजहरू बनाउनको लागि चाहिँ तपाईहरुलाई यो युज गर्न सक्नुहुन्छ हैन, र इत्यादि विभिन्न कन्टेन्टहरू बनाउनको लागि हैन, भ्लगहरू बनाउनको लागि इत्यादि धेरै कुराहरू बनाउनको लागि यो माइकले तपाईले एकदमै वायरलेस माइक हो, तपाईहरुले युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो युज गर्दैछु र जति पनि अहिले भिडियो मैले बनाएको छु यो सबै यसैले बनाएको। कुनै कुनै चाहिँ मैले ह्यान्ड माइक ठुलो जुन लामो माइक छ नि त्यो माइक अहिलेसम्म युज मैले चाहिँ किनेको छुइनँ, ताकि त्यो माइकहरू मैले युज गरेको तपाईँले देख्नुभएको छ भनेदेखि कुनै पनि साथीहरूलाई ल यो रिपोर्टिङ गर्नु पर्यो, यो माइकहरू तपाईँ युज गर्नु भनेर साथीहरूले मलाई दिनुहुन्छ, अनि त्यसले मैले चाहिँ गरिराखेको तपाईँले देख्नुभएको होला होइन। तर मैले मेरो पर्सनली मेरो चाहिँ बनाउनु पर्यो भनेदेखि प्राय यही माइकदेखि म युज गर्छु है। यो दुईटा हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। एकदम सस्तो पनि छ, मात्र 1500मा पाउँछ होइन। सो डिस्काउन्ट गरेर 1100-1200मा पनि पाउँछ भन्ने कुरा सुनेको थिएँ, तर मैले चाहिँ 1500मा किनेँ। सो एभ्रिवान, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा मेरो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो होला भन्ने मलाई चाहिँ लागिरहेको छ। सो खुसी लाग्छ तपाईँहरूकै मायाले गर्दाखेरि मेरो एडसेन्स पिनकोड नम्बरहरू पनि आइसकेको छ, मेरो दुइटै युट्युब च्यानल मोनिटाइजिङ पनि भइसकेको छ। तपाईँहरूको माया साथले गर्दाखेरि हुन त त्यस्तो बृहत तरिकाले भिडियो बनाउन सकेको छैन, तैपनि यो मेरो भिम राई अफिसियल चाहिँ धेरै वर्षपछि यो मोनिटाइजिङ भयो भनेदेखि मेरो अर्को रिम्पा अनलाइन टिभी चाहिँ लगभग 3-4 महिनाभित्रमा नै मैले मोनिटाइजिङ गरेँ। दुइटै मेरो मोनिटाइजिङ भइसकेको छ। Monetising plus AdSense pin code number सम्बन्धी म अर्को भिडियो फेरि कुनै बेला म समय निकालेर बनाउने छु छिट्टै। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज सब्सक्राइब मी। एकदमै बृहत खतरा खतरा म तपाईँहरू माझमा पब्लिक सामु गएर भिडियो ल्याउने छु। तपाईँहरूको माया, तपाईँहरूको साथ चाहिन्छ है त। Okay, bye bye, see you.